म तिमीलाई माया गर्छु पनि भन्न नपाउने आमा, यो शब्द सुन्न साथ हाम्रो मनमा एउटा अनुहार आउँछ, मायाले भरिएको, त्यागले भरिएको। तर आजको कथा यस्तै एउटी आमाको हो, जसले आफ्नो बच्चालाई म तिमीलाई माया गर्छु यति पनि भन्न पाइन। उसले आफ्नो बच्चालाई अँगालो हाल्न पाएन, उसको हात समात्न पाएन, आमा भनेर बोलाएको सुन्न पनि पाएन। तर उसले संसारको सबैभन्दा ठुलो माया गरिन्। बच्चाहरू जन्मिनु अघि नै उसले आफ्नो लागि बाँच्न छोडिन्। दिनरात एउटा सुरक्षित घर बनाइन्। भोक सहिन्, थकाइ सहिन्, डर सहिन्, खतरा सहिन्, तर आफ्नो बच्चाहरूलाई एक्लै छोडेनन्। अन्तत त्यो दिन आयो, साना साना बच्चाहरू यो संसारमा आए। उनीहरूले आफ्नो आमालाई देखे, तर उनीहरू यति साना थिए कि आफ्नो लागि खाना खोज्न सक्दैन थियो। उनीहरूलाई बाँच्न एउटै सहारा थियो, आफ्नो आमा। त्यो बेला आमाले भाग्ने निर्णय गरेन, आफूलाई बचाउने निर्णय पनि गरेन, बरु आफ्नो शरीर नै उनीहरूको पहिलो भोजन बन्न दिइन्। हरेक दिन बच्चाहरू बलिया हुँदै गए, आमाको शरीर भने बिस्तारै हराउँदै गयो। अन्त्यमा उसको शरीरमा एउटा खोक्रो छाला मात्र बाँकी रह्यो, तर उसको आँखामा दुःख थिएन, किनकि उसका बच्चाहरू बाँचिरहेका थिए। सायद यही संसारको सबैभन्दा मौन प्रेम यही हो। न म तिमीलाई माया गर्छु, न कुनै अँगालो, न कुनै बिदाई, केवल आफ्नो शरीर दिएर आफ्नो बच्चाहरूलाई जीवन दिने आमा। र अब सायद तपाईँ सोचिरहनु भएको होला, यो आखिर कसको कथा थियो? यो कथा कुनै मानिसको आमाको होइन। यो कथा प्रकृतिका केही माकुरो प्रजातिको एउटा आमाको हो, जसले आफ्ना बच्चाहरूलाई दुध होइन, आफ्नो शरीर खुवाएर बाँच्न सिकाउँछे। त्यसैले यदि कहिलेकाहीँ एउटा सानो माकुराको जालो देख्नुभयो भने त्यहाँ बसिरहेको जीवलाई डरले मात्र नहेर्नुहोस्। सायद त्यो संसारकी सबैभन्दा निस्वार्थ आमामध्ये एउटा आमा हुन सक्छ, किनकि आमा भनेको म तिमीलाई माया गर्छु भन्ने होइन। आमा भनेको आवश्यक परे आफ्नो सम्पूर्ण अस्तित्व नै सन्तानका लागि अर्पण गर्ने नाम हो।